ल साथीहरू, आज हाम्रो नेपालीहरूको पहिलो वैशाख है, हाम्रो नेपालीहरूको महान चाड आज भव्य रूपमा भइरहेछ चारैपट्टि भनी।
म पहिला दुई तिन
आज म घरमै छु किनभने यहाँ मेरोमा हाम्रो एकदमै वरिष्ठ कलाकार अनि हाम्रो सबैले मनले खाएको जो जो पनि आउनु भएको छ तपाईँलाई भेटाउन चाहन्छु।
पारन्तामा ए निस्किने त्यहाँबाट गुम्बा जाने अरे कि
सबैभन्दा पहिला यहाँ हाम्रो वरिष्ठ कलाकार, उहाँ धेरै अगाडिदेखि नै हामीसँग सम्पर्कमा थियौँ, आज आउनु उहाँलाई फ्रेममा ल्याउनु पाएँ।
म आउँदाखेरि त्यहाँ निस्किन्छु नि त, म भन्छु नि तिमीलाई
सबैभन्दा पहिला त हजुरलाई फ्याबुलो, अनि यता हाम्रो धने जेजो देखिसक्नु भएको छ तपाईँहरूले फ्रेममा, फ्याबुलो जोजोलाई पनि है। अनि साथमा
ल ल ल लसो प्रभु ल
हाम्रो यहाँ आसिङ पनि आउनुभएको छ, फ्याबुलो आसिङ, उहाँलाई चिन्नुहुन्छ हजुरहरूले, मङमायाबाट हाम्रो काइला आसिङ। र विशेष गरी उहाँको अघि नै हामीले कतिवटा एपिसोडहरू इन्टरभ्यू लिइसकेको छौँ, हामीले युट्युबमा पनि हालिसकेको छौँ भने अब चाहिँ पालो आएको छ हजुरको बाँसुरीको
लसो।
बाँसुरी र एउटा दुईवटा म पनि एउटा गाना पनि चलाउँछु।
गाना पनि गाउनुहुन्छ।
ज्यू
र तपाईँको गानामा चाहिँ हाम्रो यहाँ डान्सर धने जेजो भनेर उहाँलाई चिनिन्छ, युट्युब भाइरल पनि भनिन्छ उहाँलाई।
ज्यू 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 ज्यू
र पहिला सुरुमा चाहिँ उहाँलाई अलिकति जो जो धेरै दर्शकले भनेको छ धने जेजो कता हरायो कता हरायो, के हो कसो हो, अलिकति यो चस्मा र टोपी खोलेरै भनिदिउँ न।
यो पनि गति चाँडै है।
चस्मा पनि खोलौँ, चिन्दैन होला फेरि कतिजना दिदी बहिनीले।
कतिजनाले चाहिँ मलाई के भनेको छ भनेदेखि नि
के चाहिँ भनी पठायो फेरि,
जोकोड भयो अरे हौ।
केमा चाहिँ जोकड भएछ?
तपाईँ तास खेल्नुहुन्छ? खेल्दैन। तपाईँ तास खेल्छ?
खेल्छु म
ल
जोगड आएन भने ग्याम हुँदैन है।
त्यो चाहिँ थाहा छैन तपाईँको।
जोगड आएन भने कसरी ग्याम हुन्छ?
होइन होइन, जोकड आयो भने चाहिँ ग्याम हुन्छ।
ए
हुन्छ।
ए जोकर जोकर भन्नुभएको
त्यसले गर्दा जोकड,
मलाई चाहिँ जोकड भयो अरे नि त।
त्यसले गर्दा तेर आएर त अब ग्याम हुने भयो त बेला भयो
यो कुरो चाहिँ मान्छेले बुझ्नु साह्रो छ नि त।
दामी क्लु दियो नि हो, खतरा ट्यालेन्टेड।
होइन?
आजभोलि त बोल्दा पनि उहाँले त पुरै राजनीतिक हिसाबले बोल्नु थाल्यो
घुमाएर
होइन, चार भाइमा तास बाँड्यो, तर जोगडै आएन भने कसरी ग्याम हुन्छ?
त हौ। होइन के तपाईँ राजनीतिमा गयो क्या हौ?
हो नि,
होइन धनीज्यू, तपाईँलाई धेरै दर्शकले कहाँ हरायो कहाँ हरायो, कम्फू मास्टर हरायो, हाम्रो डान्सर हरायो भनेको छ, कहाँ चाहिँ थियो तपाईँ खास? यहाँ अलिक
यो कुरो चाहिँ म तपाईँ पनि तास खेल्छ कोही कोही बेला, तपाईँ पनि खेल्छ अरे, यहाँ यता हेर्नु तपाईँ पनि खेल्छ अरे, तर जोगडै आएन भने कसरी ग्याम हुन्छ?
त्यही त।
उसको त दुईवटा जोगड छ।
अहिले जोकड यहाँ आयो, अब ग्याम हुन्छ।
मेरो त जोगड आउनु बित्तिकै ग्याम हुन्छ। अन्त मलाई चाहिँ के भन्छ गाउँमा कि त फ्यान्जुङ गयो जोगड भयो आयो। अरे जोगड भएर आउनु र खानु त मेरो विचार छ नि त।
त्यसै आउँछ।
त्यसो आउँछ 1-1 हजार रुपियाँ तासमा खेल्न, तर जोगडै आएन भने गयो गएन।
आज धनेज्यूलाई हाम्रो देश विदेशबाट है, अमेरिका, जापान, मलेसिया, कतार, दुबईबाट फोन आउँछ।
लन्डनबाट
तपाईँलाई मैले ठिक भनेको भने नि हाम्रै गाउँको मान्छे तपाईँ पनि तास खेल जोगडै आएन भने के गर्नु?
अन्त त्यो जसले तपाईँलाई होइन हौ धनेज्यू, ओ धनेज्यू, जसले जोकोड भने त्यो मान्छेलाई चिन्छ अरे टिस्टामा?
घट्टा चिन्छ। त्यो 1000 रुपियाँ बोट तास खेलोस् न, जोगड आएन भने मऱ्यो नि त्यो।
होइन, त्यो मान्छेलाई उयो पर जोरथाङमा चिन्छ
घट्टा चिन्छ।
भनेपछि तिमीलाई फेमस भएको देखेर उसलाई रिस उठेर आँखा जलेको हो कि के हो यो?
अब रिस गर्छ
रिस रिस आरिस है।
आरिस
तर एउटा कुरो के छ भनेदेखि तपाईँले जति पनि यहाँ आएर जो गर्नुभयो होइन, सबैलाई मनोरञ्जन दिनुभएको छ नि त। त्यो त जति उसले भन्ने मान्छे चाहिँ त्यो होइन, सुन्नुहोस्, भन्ने मान्छे चाहिँ ऊ कुवाको ब्याङ नै हो।
मार दियो
तर तपाईँको त यस्तो जुन चाहिँ कुरो तपाईँले कला देखाउनु भएको छ नि, त्यो त संसारमा फैल्यो नि त।
कुवाको ब्याङमा।
तपाईँ त एकदमै नामी नै हुनुभयो नि त। अनि त्यसले गर्दा आज तपाईँको नाम सुवास चलिरहेको छ। तपाईँ जो होस् जे होस्, तर तपाईँको एउटा जुन चाहिँ मानिसमा भएको एउटा कला छ, त्यो कला चाहिँ नै तपाईँको ठुलो सम्पूर्ण तपाईँको गहना हो।
इज्जत छ
त्यसले गर्दा तपाईँलाई सबैले नै जसो अरूले जसुकै गाउँको मान्छे अरूले कसैले तपाईँलाई केही न नराम्रो किन नभन्नुहोस् होइन, तर जसले तपाईँलाई चिन्छ, तपाईँको कलालाई चिन्छ, तपाईँको नाचाइलाई जुन चाहिँ गाना भजन जो जे गर्नुहुन्छ त्यो कुरोलाई मानेर तपाईँलाई त सबैले नै तपाईँलाई त तारिफ गर्छ नि त। त्यही नै सबभन्दा ठुलो कुरो त्यही हो तपाईँले पाउनु भएको।
दामी दामी दामी।
एउटा यो जग्गाको तपाईँ एउटा के हुनुभएको छ भने एउटा
अब
किङ
हिरो भएको छ। Hero
hero hero hero
जो फिल्म
जो कोहीले यो कुरो गर्नु सक्दैन, जसले भन्दैछ नि त्यो तपाईँलाई एउटा सायद तपाईँलाई एउटा कुन हिसाबले भन्यो होला है, अब त्यो अर्थ अरू लाग्ला।
कस्तो भने म भन्छु कि त्यो मान्छेले चाहिँ मलाई चाहिँ यो चाहिँ तपाईँले भने जस्तो गङ्गाटै कुवामै पसोस्, यो त निकै खेल्नु थाल्यो
माथिबाट हो निस्केर
निस्केर, यसले त देश विदेशमा बाहिर देशमा चर्चा भयो,
देश विदेशमा चर्चा भयो, टप टप मान्छेहरू भेट्नु आउनु थाल्यो,
टप टप मान्छेहरू यसरी बम्बईबाट आउनु
आउन अन्त
भयो।
भयो, तर त्योलाई त भेट्नु आउँदैन।
त्यसलाई झन् झोक चल्यो नि।
तर म घरबाट त तपाईँहरूसँग भेट्नु आउँदैछ।
ल सुन्नुहोस्, अब आज पहिलो वैशाखको रमाइलो गर्दै, पहिलो वैशाख आज उहाँले मुरलीबाट धुन दिनुहुन्छ अनि यहाँ हाम्रो आसेङले मादलबाट धुन सपोर्ट गर्नुहुन्छ हो।
बैशाख यस्तै जिन्दगी ठिक छैन।
र अब धने जेजेले चाहिँ एउटा डान्स देखाइदिनु पर्यो भनेर यहाँ दर्शकले कमेन्ट लेख्नु भएको छ पहिलो वैशाखको।
यो बाजामा त म सक्दिनँ होला।
हल्का मात्रै हेऱ्यौ।
हिरो जो फिल्म जति पनि बन्यो नि आज,
हल्का।
हजुर हजुर हजुर,
जति पनि फिल्म बन्यो त्यसमा हिरो भन्दाखेरि भिलेनको नाम आउँदैछ। त तपाईँ भिलेन हो, भिलेन सम्झिनु तपाईँ भाइ।
पक्कै हो यो त। अन्त
मलाई मेरो हिरो भन्दा पनि अब हिरोनीलाई उठाएर पटक्ने हिरोले सक्दैन नि त, भिलेनले उठाएर पटक्छ, जति नै ठुलो हिरोनी होस्।
अन्त सक्दैन सक्दैन।
तपाईँ शत्रुघ्न नै हो।
शत्रुघ्न सेनै बनाइदियो।
शत्रुघ्न सिंह बनाएको।
लु तपाईँको।
हजुरको समक्षमा अब हजुरले बोल्दै गर्दाखेरि म चाहिँ मेरो बुढी खसेको चाहिँ अब तपाईँको 27 साल भयो, तर जति जग्गा पनि मैले एउटा यो प्रोग्रामहरू इन्टरभ्यू दिन्छु तर मेरो बुढीको गीत नगाइकन चाहिँ मलाई सन्तोक हुँदैन।
हजुर हजुर, ए ल उहाँलाई।
त मेरो बुढीको गीत चाहिँ जस्तो लाग्छ कि अहिले पनि तपाईँको मेरो बुढी मेरैसँग छ भन्ने हो।
अच्छा अच्छा अच्छा, हिन्दी गीत।
हिन्दी र नेपाली दुइटै त्यसमा हुन्छ। पहिला मेरो गाना त अब रेकर्डिङ त जो पनि मेरो महाराष्ट्र बम्बईमा म्युजिक डाइरेक्टर त मराठी हिन्दी हुन्छ, उनीहरूलाई पहिला त हिन्दीमै लिरिक्स सुनाउनु पर्यो, तब त्यसले बुझ्छ नेपाली भाषा।
हजुर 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 हजुर,
त त्यो अलिकति टुक्रा टुक्रा छ, फुल छ,
ल लु सुरु गरिदिनुहोस्। लु आसिङले मादल टुङ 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 अघिको जस्तो दिनुहोस् पर्ने।
ए अच्छा, लु कति अलिअलि जान्दो भएको है।
अलिक मात्रै रिदम पर्नु, धेरै पर्नु।
धनेजीले चाहिँ उठेर यसो हल्का चाहिँ दिउँ न त, तपाईँ पनि कलाकार मान्छे
यो पहिला हजुरलाई हिन्दीबाट सुनाउँछु, साथै
बाजा न
एकदमै।
नेपालीबाट चाहिँ त्यो गीतलाई
बाजा मलाई मजा आउँदैन हौ,
कहाँ हुन्छ हौ त्यसरी बाजामा मात्रै नाचेर? हामी नेपाली हो, मादलको तालमा नाच्नुपर्छ। त्यो बाजामा त उँधोकोले पो नाच्छ त।
म नाच्दा नि त।
तर यो गीत चाहिँ नाच्ने गीत चाहिँ होइन, यो दुःखको गीतहरू हुन्छ होइन।
अच्छा अच्छा,
यो सुन्नु पर्छ, ताली पार्नुपर्छ।
त त्यसलाई सिरियस सुन्नुहोस्, अहिले ताली नबजाउनुहोस्।
ए यो नेपाली
यो चाहिँ तपाईँलाई
लु सुरु गर्नु।
ठिकै भयो नि,
अब हजुरहरूले भन्नुहुन्छ होला यो आसाङले किन चाहिँ हिन्दीबाट गायो भन्दा चाहिँ किनकि मेरो म्युजिक डाइरेक्टर चाहिँ हिन्दी हुनुहुन्थ्यो होइन। त उसलाई चाहिँ हामीले हिन्दीबाट चाहिँ पहिला सुनाएर त नेपालीमा उसले बनाउँछ।
दामी हो यो कुरा पनि, यो कुरा पनि दामी हो।
हजुर लु सुरु गर्नु।
जब जब तेरी याद आती है तब मेरे दिल में दर्द होता है, जब जब तेरी याद आती है तब मेरे दिल में दर्द होता है। एक ऐसे बंधन है, एक ऐसे प्यार है, एक ऐसे आंसू है, रुकता नहीं है। जब जब तेरी याद आती है तब मेरे दिल में दर्द होता है। आकाश से ऊंचे धरती से गहरा, तुम जिंदा होती इतना प्यार करते। जब जब तेरी याद आती है तब मेरे दिल में दर्द होता है।
एकदम दामी दामी, ताली लगाइदिउँ धनेजीले।
यो यसैमा अब म नेपालीबाट चाहिँ यो गीत कस्तो बनिन्छ भने चाहिँ हेर्नुहोस् है। जहिले जहिले तिम्रो यादै आउँछ तैले तैले मेरो मुटु नै दुख्छ। जहिले जहिले तिम्रो यादै आउँछ तैले तैले मेरो
माथिबाटै त्यो
होइन हौ, मैले सपोर्ट।
म अस्ति के सानो झुकेको छ।
मुटु नै दुख्छ। यो कस्तो सपना, यो कस्तो माया हो, यो कस्तो आँसु हो, रोक्दैन रोक्ने।
जहिले जहिले तिम्रो यादै आउँछ तैले तैले मेरो मुटु नै दुख्छ। आकाशभन्दा टाढो धरतीभन्दा गहिरो तिमी जिउँदो भए यति माया गर्थे। जहिले जहिले तिम्रो यादै आउँछ तैले तैले मेरो मुटु नै दुख्छ। जहिले जहिले तिम्रो यादै आउँछ तैले तैले मेरो मुटु नै दुख्छ।
एकदमै दामी छ। यो तपाईँले आफ्नो मिसेसलाई सम्झेर गाउनु भएको।
ज्यू,
यो गीत गाउँदा तपाईँलाई आफ्नो घर परिवारको याद धेरै आउने गर्छ होइन?
याद पनि आउँछ। जब सालमा एकबार मे महिनामा जब मेरो बुढी एक्सपायर भएको, हर सालै म उनलाई डोनेसन गर्छु, गाउँ गाउँ गएर गुम्बा गुम्बा गएर 50,000 1 लाख चामलहरू पनि दिन्छु हर साल।
हजुर,
जब तक मेरो इच्छा छ, जब तक म जिन्दा छ तब तक मेरो त्यसको लागि चाहिँ म बुढीको चाहिँ गर्छु सेवा,
राम्रो, एकदम
नाममा
नाममा गर्छु। अन्त मेरो घर बम्बईमा एउटा रुममा पुरा मेरो बुढीको लुगा, मङ्गलसूत्र, साडी, पेटीकोट सबै सजाइरहेछ।
रेडी नै
फोटो 500 भन्दा बेसी फोटो छ अहिले पनि छ।
अहिले पनि छ।
त मेरो छोरी कोही बेला भित्र पस्दा त बाउ के गरेको यो भन्छ हो। मैले तिमीहरूको लागि मर्यो तर मेरो लागि मरेको छैन। म चिया बनाउँछु, मेरो घरमा कुक छैन, मै कुक मै मैयामा 2 कप बनाउँछु, एउटा बुढीलाई राखिदिन्छु, खा भन्छु, म पनि एउटा खाएर बस्छु।
अब के गर्ने त, हाम्रो धनेज्यूलाई पनि बम्बई लानुहुन्छ त?
अब धनीज्यूलाई एक बार चाहिँ तपाईँको यहीँ सुटिङ गरौँ होला होइन, यहीँ सुटिङ गरेर चाहिँ अब धनीज्यूले यस्तो न, तपाईँको मैले धेरै फलो गर्छु, धेरै दिनदेखि भाइले हालेको छ युट्युब होइन।
अच्छा अच्छा अच्छा, हजुर, ट्राई गर्ने। हजुर
सुन्नुहोस्, रक्सी जाँड भनेको कुरो पनि बेसी राम्रो होइन, किनकि म त लाइफ टाइममा कभी रक्सी जाँड सिगरेट बिडी मासु मांस खाइनँ। अगर त्यो खाएको भए म आज यो मुकाममा पुग्दैन। बम्बई जस्तो जग्गामा अर्काको देशमा हामीलाई सर टिचर होइन भनेर कति उस गर्छ। अब तपाईँले हेर्नु, यो रक्सी खानुहुन्छ तपाईँले, रक्सी यसरी हेर्नुहोस् है, पहिला पहिलाको समयमा यो रक्सी तपाईँले यसो खाँदाखेरि त्यो रक्सी छल्किन्छ नि यसरी यसो यसो, त्यो रक्सीले बोल्दैछ उहाँबाट, ए तैँले मलाई खाएको होइन तर तँलाई म प्रत्येक दिन खान्छु, तिमीले मुखबाट खान्छ नि तर म तपाईँलाई तिम्रो लिभर फिभरसम्म खाइदिन्छु।
हजुर हजुर हजुर, सही हो, सही हो,
तर खान्छ भने चाहिँ एउटा लिमिटले खाने कुरो हो होइन, त्यसको टाइमिङ हुन्छ।
लिनु पर्यो। ल है, एकदम। अब एकछिन धनेज्यूपट्टि, धनेज्यूको पनि यस्तै यादगार गीतहरू छ कि डान्स छ?
छैन मेरो गीतहरू, म सक्दिनँ होला हौ।
ए, यादगार गीतहरू छैन। उहाँले त अब धनेज्यूको त पहिलाको भाउजू गएपछि अहिले अर्को भाउजू छ नि त उहाँको त,
ए
ए त्यसले गर्दा चाहिँ मन बुझेको छ।
त्यसले गर्दा गीत मन बुझिएकै छ।
हो, अर्को बिहा गर्नुभएको छ।
मन बुझाएर
ए मैले चाहिँ गरिनँ।
ल ठिकै छ। अब भनेपछि
तपाईँको
भनेपछि होइन
तपाईँको फेरि यो बाँसुरीको पनि छ नि त,
एउटा हजुरहरूलाई हेर्नुहोस्, अब म एकदम ठुलो बाँसुरी वादक त होइन, तैपनि म अब सानोमा अब परदेशमा हुँदाखेरि एउटा भैयाले मलाई अलि सिकाउनु भएको थियो।
होइन भनेपछि अहिले हार्मोनियम चाहिँ राम्रो बज्छ। के थरी हो, के थरी?
व्यञ्जन हो।
र तपाईँलाई बेसी त म एउटै गीत म हिन्दीबाट अब गाउँछु, आउनु त थुप्रै गीतहरू छ, तर एउटा अब टाइम
ए लसो
एउटा चाहिँ हुन्छ बाँसुरीबाट।
नहुनाले तपाईँलाई म छुप गए सारे नजारे ओइ क्या बात हो गया भन्ने एउटा गीत छ हिन्दीबाट, र त्यो तपाईँलाई म सुनाउँछु।
अच्छा अच्छा अच्छा, ल हुन्छ, ए हुन्छ,
पानी पिउँ होला अलिक ठुलो मगमा, सिल्भरको मगमा खानुपर्छ होला मन तातो पानी
ल्याइदिउँ।
ल सुरु गर्नुहोस् हजुर।
दुधको।
ल दामी दामी दामी। ल है, अब हामी अन्तमा आउँ। धनेज्यू, आजको पहिलो वैशाखको चाहिँ दर्शकलाई के छ त तपाईँको शुभचिन्तकलाई भन्नुपर्ने?
यस्तो भन्ने कुरा चाहिँ हाम्रो गाउँबाट पनि धेरै आउनेवाला थियो र पनि म छिटै आएको, म बिहानै आयो।
अच्छा, तपाईँ बिहानै आउनुभयो, यसो भाइलाई काम कुरो सकाउनु, गाउँबाट आउँदै रहेछ भने यसो अहिले
एउटा कुरा काम कुरो सकाउनु भन्ने कुरोहरू होइन।
लु फेरि अब बिहानै आएको भन्छ कि
अब एउटा भाइकोमा चाहिँ आज चाहिँ वैशाख 1 गते हो भनेर फोन गरेर आएको पक्कै हो
पक्कै हो, नसकाउने मलाई अहिले भिड भयो भने।
गर्दैको। अब त्यो देखाइहाल।
अलि चार्ज हुनु चाहिँ भएन, फेरि चार्ज भन्दा बब्लिङ हुन्छ नि त।
अब मेरो कतिवटा
सेन्टर पिन फुसिएको जस्तो हुन्छ फेरि।
होइन, अघि नातिनीहरूले भनेको आज एक दुईवटा हेर्नुपर्छ कुनै के
के कम्फू हेर्ने अरे कि डान्स अरे?
डान्स अरे।
कम्फू चाहिँ छोडेको आज भोलि खेल्नु, केरा भचाको हेर्छु भन्दैछ त दर्शकले त।
अब त्यो रेला नगरी
रेला होइन, दर्शकले भनेको भन्नु पाएँ नि त मैले त, दर्शकले लेखेको त भन्नु पर्यो नि त।
अब म पनि
केरा भचाको अरे, पहिला एकखेप यहाँ केरा भचाको सिन चाहिँ अझै हेर्छु भन्दैछ, सक्छ कि बुढो भएको धनेज्यू?
बुढै भएको,
ए सकेको अब थाम चाहिँ
केराको थाम।
अब म
भचाको हिर्काएरै
ए ए अच्छा अच्छा अच्छा।
भने।
लागेको नि,
ए भनेपछि धनेज्यू अब बुढो भयो,
म घर गएको हो।
ए घर लागि पनि हाल्ने।
होइन नाच्छु न, अब एउटा झौरे पनि गाइदियो होला होइन। होइन मुख बाजा छ मेरो एउटा, म तपाईँलाई पहिला हुनु त गाना त धेरै छ, एउटा म पुरानो गीत बजाउन चाहन्छु हो।
अब तपाईँको रह्यो मुख बाजाको। एकदम एकदम
अब एउटा तपाईँको एउटा हबी एउटा भित्र होइन, मान्छेले सबै चिज गर्दा पनि कसले नसक्ने कुरो चाहिँ छैन, प्र्याक्टिस चाहिँ आफूले गर्नु पर्यो होइन।
हजुर, सही हो सही हो सही हो। ल सुनिदिउँ एउटा।
पहिला त नेपाली एउटा लगाइदिउँ होला है, नेपाली हिन्दी।
हुन्छ हुन्छ, एकदम एकदम।
यो पनि बजा न, यहाँ ले न, यहाँ ले न भनेको तालीमा न। कान्छी रे कान्छी रे कान्छी रे कान्छी रे।
वाह, दामी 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 दामी। उहाँलाई ताली लगाइदिउँ है।
ल
ल अझै छ हजुरकोमा यस्तै प्रतिभाहरू?
अरू तपाईँको म
यति मिठो धुन कान्छारे कान्छी रे भन्ने।
धेरै छ, अब पुरै महाभारत छ, तपाईँलाई म अलिक फिल्मको डायलगहरू पनि भन्नु पर्यो। जस्तो पिक्चरमा धेरै पिक्चरको डायलगहरू तपाईँको सोले पिक्चर एकबार सुरु भएको थियो, हजुरलाई सबैलाई थाहा छ, भारतमा
अह धनेज्यू कस्तो लाग्यो अहिलेको धुन?
अहिले चाहिँ अब मैले पनि अलिक थपिदिएको, ताली पनि मारिदिएको, मजाको यो जिन्दगी, मजाको जिन्दगी।
दामी दामी।
थै माथि थपनी।
सोले पिक्चरको डायलग हजुरसँग प्रयास गर्दैछु हो।
हजुर हजुर,
हजुरले राम्रो भयो भने कमेन्ट गर्नु होला, नराम्रो भयो भने कमेन्ट लेखिदिनु होला हो।
एकदम
अब म एउटा बाजे सम्झेर हजुरले मैले जति पनि हजुरसम्म राखेँ त्यसमा मेरो कुनै गल्ती भएन हजुरले माफ गरौँ होइन।
एकदम एकदमै।
र त्यो कारण तपाईँले म अलिक हजुरलाई एउटा डायलग, दुई चारवटा डायलग त छ, तर म तपाईँ पहिला सोलेको डायलग सुनाउन चाहन्छु।
एउटा चाहिँ सुन्नु।
एउटा रोल छ त्यसमा तपाईँको जगदीपको, यो दाउरा बेच्दै गरेको त्यहाँनिर सुरमा भोपालीको हो। त्यो एउटा त हजुरसँग डायलग भन्न चाहन्छु।
एकदमै एकदम।
दाउरा किन्नु आउँछ सुरमा भोपालीकोमा एकजना मान्छे, त उसले भन्छ जब ओजन गर्छ त्यति बेला चाहिँ एकतर्फ अलिक कम्ती हुन्छ। त त्यो किन्नेले के भन्छ भने चाहिँ तुम तो और भी लकड़ी कम करे हो। अरे भैया लकड़ी काम नहीं करूं तो लकड़ी क्या बढ़ाऊं, लो तराजू टेढ़ी होती जा रही, आप कह रहे लकड़ी काम, अरे उठाओ अपनी लकड़ी नहीं तो निकालो पैसे, ये लो 2 रुपए का नोट। अरे वो तो मैं भी देख रही हूँ, अल्लाह तुम्हें सदा खुशामद रख दे, अरे पैसे तो वापस कर दो। अरे कैसे पैसे वापस कर दो, 2 रुपए में सारे जंगल खरीदने के निकले थे, अरे बहुत हो गया, यहाँ से रवानगी डाल दो, वरना मेरा नाम भी सुरमा भोपाली नहीं, ना जाने कहाँ कहाँ से चले आ जाते। अरे 2 रुपए में सारा जंगल खरीदने, अरे इनकी देखो, अरे ओ चांद मियाँ जब भी देखो सारी करते रहते हो, बाहर देखो ट्रक से माल उतरा है कि नहीं। यो सुरमा भोपाली भयो।
दामी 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 दामी। ल है, हजुरलाई आज धन्यवाद दिन चाहन्छु र पहिलो वैशाख रमाइलो भयो।
जी हजुर।
ल दर्शकबिन, तपाईँहरूलाई पनि पहिलो वैशाखको फेरि पनि शुभकामना यहाँ चाहिँ हाम्रो तर्फबाट। आज हाम्रो जग्गामा आएर यसरी रमाइलो गऱ्यौँ र अन्य भिडियो पनि तपाईँलाई पठाउनेछु। मेरो युट्युब च्यानलमा उहाँको धेरैवटा कहानीहरू युट्युबमा पनि मैले पोस्ट गरेको छु, गएर तपाईँहरूले हेर्नु सक्नुहुनेछ है। यो पहिलो पार्ट भयो भने सेकेन्ड पार्ट, थर्ड पार्टसम्म पनि उहाँको मैले कभर गरेको छु र आउँदो दिनमा पनि तपाईँलाई उहाँको कलाहरू हेर्नु चाहनुहुन्छ भने कमेन्ट लेख्नुहोस् होला भन्न चाहन्छु है। ल सो धन्यवाद तपाईँलाई है, हजुरलाई पनि एकदमै धन्यवाद है। हुन्छ।